पोर्सनमा चाहिँ आज थोरै कुरा गर्छु। पहिला यो जीके र आइक्यू पोर्सनमा, जीके र आइक्यू पोर्सनमा के के गर्ने, कसरी आफूलाई स्ट्रेन्थनिङ गर्ने, कसरी बढीभन्दा बढी नम्बर ल्याउने, कसरी तयारी गर्ने, के के पढ्ने भन्ने कुराहरू आज मैले भन्छु। अब त्यसपछि जीके सबैभन्दा मैले त तपाईँहरूलाई पटक पटक भन्ने विषय भनेको बीबीसी भनेको अनिवार्य सुन्नुपर्छ, आफूलाई नलेज ज्ञान निर्माण भन्छ क्या, ज्ञान निर्माण गर्ने हो यहाँनिर। अब जस्तै परीक्षामा कस्तो हुन्छ भन्दाखेरि हजुरले पढेकै विषयहरू सबै नआउन पनि सक्छन्, त्यस कारण त्यसको कुनै ग्यारेन्टी चाहिँ हुँदैन। त्यस कारण आफूले ज्ञान निर्माण गर्ने, यति पढेपछि मैले चाहिँ मिलाउँछु भन्ने खालको एउटा आत्मविश्वास। सबैभन्दा पहिला त हजुरहरूसँग ABCD को आवश्यकता छ। मैले सधैँ भन्ने गर्छु ABCD भनेको तपाईँको एटिच्युड पोजिटिभ बनाउनु पर्यो। सबैभन्दा पहिला बी पोजिटिभ यार भन्छ नि, त्यस कारणले गर्दाखेरि एटिच्युड पोजिटिभ बनाउन पर्यो। अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि बी भनेको बिहेभियर चेन्ज गर्न पर्यो, बानी बेहोरा सुधार गर्नु पर्यो। बानी बेहोरा सुधार गर्ने भनेको दिनको 2-4 घन्टा पढेर तपाईँ क्याम्पसको परीक्षा पास गर्नुभएको थियो भने अब 2-4 घन्टा पढेर शिक्षक सेवा आयोग पास भइँदैन है। 8-10 घन्टा कसरी म्यानेज गर्ने हो? अब तपाईँहरू सबैजना गुरुवर्गहरू पनि हुनुहुन्छ होला, बेरोजगारी हुनुहुन्छ भने त दिनभरि पढ्नु पर्यो। तपाईँ जागिर खाँदै हुनुहुन्छ र तयारी गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि दिनको बिहान 4 घन्टा बेलुका 4 घन्टा म्यानेज हुने गरी चाहिँ पढ्ने गरी म्यानेज गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि बिहेभियर चेन्ज गर्न पर्यो। अर्को सी भनेको चाहिँ कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स। कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स भनेको तपाईँले त्यो खालको कमिटेड चाहियो, त्यो खालको कन्टिन्युटी पनि दिनु पर्यो र कन्फिडेन्स मैले गर्न सक्छु भन्ने खालको एउटा आत्मविश्वासको वातावरण बनेन भने यहाँ पढ्न सकिँदैन। अर्को डी भनेको चाहिँ डेडिकेसन भन्छ हामी, डेडिकेटेड, डेडिकेसन र डिभोटेड चाहिन्छ, समर्पित चाहिन्छ, समर्पण भाव चाहिन्छ, त्यो प्रतिको लगाव चाहिन्छ। यति कुराहरू भयो भने पास भइन्छ। भोलि पास भइसकेपछि भोलि तपाईँको आफ्नो करियरको कुरा हेर्नु त भोलि कति खुसी भइन्छ, स्थायी जागिर खाइसकेपछि लाइफ टाइमभरि होइन कति आनन्द हुन्छ। त्यस कारणले गर्दा यो 6 महिना, यो 3 महिना मर्नु पर्यो भन्छु मैले त। अब यो 3 महिना मरेर पढ्नु पर्यो र त्यसपछिको सेकेन्ड चरणको परीक्षा पनि त्यसरी नै पास गर्नुहुन्छ। त्यस कारणले यो 3 महिनालाई बढी फोकस चाहिँ गर्नु पर्यो। त्यसका लागि हजुरहरूले चाहिँ अब बीबीसी सुन्ने एक नम्बरमा। अर्को कुरा भनेको नेपालको न्युज पेपरहरू। अब न्युज पेपरहरू चाहिँ भनेको के हो त भन्दाखेरि जस्तै विशेष गरी तपाईँहरूले गोरखापत्र नै किन्नु। अब किन्न यदि सम्भव छैन, बाहिर हुनुहुन्छ तपाईँहरू भने मोबाइलमा चाहिँ गएर गोरखापत्र अनलाइनको एप्स डाउनलोड गर्ने र त्यहाँ प्रत्येक दिन आउने ई पेपरलाई हेर्ने, ई पेपरलाई सर तपाईँले चाहिँ हेर्ने। हेरेपछि पोलिटिकल न्युजहरू, पोलिटिकल पार्टीले के भने, पोलिटिकल नेताले के भने, पोलिटिकल पार्टीका नेताहरूले के भने भन्ने कुराहरूले त्यति कुनै म्याटर गर्दैन। त्यहाँ कुनै नलेजेबल जस्तै शिक्षा दिवस मनायो होला, शिक्षाका कुरा गरे होला, लिट्रेसी रेट साक्षरताका कुरा गरे होला, शिक्षा विज्ञान मन्त्रालयले बाँड्ने पुरस्कारको वितरणको कुरा गरे होला, होइन शिक्षाको पत्रिका निक्लेको होला, अनि विज्ञान प्रविधि मन्त्रालयले कति असौजे गति विज्ञान दिवस मनायो होला, त्यसको नारा राख्यो होला, सबै गोरखापत्रमा आउँछ। कफी दिवस मनायो होला मङ्सिर 1 गति, ट्याक्स डे मनायो होला मङ्सिर 1 गति, मङ्सिर 9 गति उद्योग दिवस मनायो होला, मङ्सिर 11 गते अस्ति सामाजिक सुरक्षा दिवस मनायो। ती सबै कुरा पुस, अब हिजो मात्रै ज्येष्ठ नागरिक दिवस मनायो नेपालमा पहिलो होइन, पुस 11 गते ज्येष्ठ नागरिक, अस्ति पुस 11 गते ज्येष्ठ नागरिक दिवस। त्यस्ता कुराहरू कहाँ आउँछन् त भन्दाखेरि गोरखापत्रमा आउँछन् होइन। त्यो कुराहरू त्यहाँनिर हुन्छ, त्योबाट टिप्ने अनि आफूले कलेक्सन गर्ने हो कि। त्यस कारणले गर्दा अर्को कुरा भनेको जस्तै समसामयिक छन् त तपाईँको 3टा क्वेसन छ के अरे, 3टा र 2टा, त्यो त्यस्तो धेरै चाहिँ हाउगुजी मान्न पर्दैन। अहिले तपाईँले धेरै कुरा गरेँ, जस्तै मैले अहिले यहाँ देखाउँछु, पेज पनि छ, त्यो पेज हेर्नु भने पनि लगभग पुग्छ तपाईँलाई। मित्र प्रसाद घिमिरे भन्ने पेज छ, अहिले म देखाउँछु तपाईँहरूलाई र अहिले किताबहरूको फर्मेट पनि म यहाँ तपाईँहरूलाई अहिले सेयर गरेर देखाउँछु यहाँबाट है। त्यस कारणले गर्दाखेरि यो पेपर भनेको आफूलाई नलेज निर्माण गर्नका लागि, जस्तै त्यो पेपरबाट क्वेसन सोधिरहेको हुन्छ, सुनेको कुरा क्वेसन सोधिरहेको हुन्छ, किताबमा त सबै कुराहरू हुँदैनन्, त्यस कारणले एक्स्ट्रा क्वेसन मिलाउनको लागि न्युज पेपर चाहिँ हेर्नै पर्ने हुन्छ। अर्को कुरा हजुरले 8 क्लासदेखि 12 क्लाससम्मका, 8 कक्षादेखि 12 कक्षासम्मका सोसल स्टडिजका बुकहरू, सामाजिक विज्ञानका कुराहरू, जनसङ्ख्याका कुराहरू, अनि त्यसपछि भूगोलका कुराहरू, इतिहासका कुराहरू हेर्नु है। सोसल जोग्राफी र हिस्ट्री, विशेष गरी सोसल जोग्राफी र हिस्ट्रीलाई विशेष गरी एकचोटि अध्ययन गरिदिनु होला है, किनकि शाखा अधिकृतलाई पनि 8-9 कक्षाको सोसलबाट धेरै क्वेसन सोधिरहेको हुन्छ। थाहा होला हजुरहरूलाई, सोसल पढाउने सरहरू प्रत्येक चाहिँ शाखा अधिकृतमा प्रति 5% सरहरू त्यहाँबाट 100 जनामा 5 जना सोसल पढाउने सरहरू अफिसर शाखा अधिकृत बन्नुहुन्छ के। कारण के हो त भन्दाखेरि त्यो उहाँहरूले पढाउँदाखेरि त्यो खालको एउटा प्र्याक्टिस गरेर त्यो खालको चाहिँ एउटा चाहिँ ज्ञान निर्माण गरेर उहाँहरू सफल हुनुभएको। त्यस कारणले 8 कक्षादेखि 12 कक्षासम्मको चाहिँ सामाजिक इतिहास र भूगोललाई खोजी खोजी एकचोटि अध्ययन त्यहाँ एकदम जस्तै तपाईँले जस्तै अनुलोम र प्रतिलोम भन्ने, अनुलोम र प्रतिलोम भनेको त यता चाहिँ यो प्रतिलोम भनेको यता त विवाहसँग सम्बन्धित छ, उतापट्टि चाहिँ 8-9 कक्षाको चाहिँ 7-8 को सोसलमा हेर्नु त अनुलोम र प्रतिलोम कति मजाले लेखिदिएको छ। अक्षांश देशान्तरका रेखाहरू कति मजाले बुझाइदिएको छ यहाँ। अब यहाँ त एडभान्स हुन्छ नि, यहाँ त सररको चित्र बनाइन्छ, यो अक्षांश यो देशान्तर हुन्छ।
तर त्यहाँ त पुरै विस्तृत विवरण चाहिँ भन्या हुन्छ नि त। जस्तै तपाईँले त्यहाँ लेखा हुन्छ नि, भूमध्य रेखाले पृथ्वीलाई ठिक बिचबाट आउँदा हुने गरी पूर्व पश्चिम दिशातर्फ उत्तर दक्षिण बनाउने गरी खिचिएको तेर्सो काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। यस्तो भूमध्य रेखाले पृथ्वीलाई दुई ध्रुवमा तल र माथि विभाजन गर्छ। माथिल्लो ध्रुवलाई नर्थ पोल भनिन्छ, तल्लो ध्रुवलाई साउथ पोल भनिन्छ भनेर बकाइदा साना केटाकेटीलाई बुझाएको हिसाबले लेखा छ। तर यहाँ त यो त लेखाइ हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो त्यहाँबाट ज्ञान निर्माण गर्नु, त्यो खालको बेसिक नलेज चाहिँ त्यहाँबाट लिने हो। अर्को कुरो वेबसाइटहरू। किन वेबसाइटहरू भने मैले अब अहिले चाहिँ शिक्षक सेवा आयोग, लोक सेवा आयोग धेरै एडभान्स भएर क्वेसन सोध्ने चलन छ। पहिला पहिला हामीले चाहिँ लगभग पढाएको चाहिँ जस्तो अब त्यहाँ सन्तोष सरकोमै हामी सुरक्षाको चाहिँ अब होइन पहिलेदेखि एक नम्बरै छ। जस्तै हामी त्यहाँ पढाएको 25वटा क्वेसनमा 23वटा क्वेसन हेन्सर्टबाट पर्थ्यो क्या कुनै बेला, यस्तो बेला थियो। तर अब अहिले त त्यो सम्भव छैन, किनकि अहिले क्वेसनहरू अलि एडभान्स, अलिकति तपाईँहरूलाई चाहिँ अलिक एक्स्ट्रा अलिकति क्षेत्र समेटेर सोध्ने भएको हुनाले चाहिँ अरू क्वेसन मिलाउनुको लागि वेबसाइटहरू अनिवार्य त्यसको आधिकारिकताका लागि पनि पढ्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई उदाहरण दिउँ, तपाईँलाई एउटा कुरो आर्थिक सर्वेक्षण आशा पढ्न पर्यो, अथवा बजेट पढ्न पर्यो, अथवा संस्थानको प्रतिवेदन पढ्न पर्यो, होइन, संस्थानको प्रतिवेदन पढ्न पर्यो, यस्तो कुराहरू पढ्न पर्यो भने कहाँ जाने भन्दाखेरि एमओएफ भनेको मिनिस्ट्री अफ फाइनान्स भनेको अर्थ मन्त्रालयको वेबसाइटमा जानु पर्यो। अब जस्तै त्यहाँबाट के थाहा पाउनु हुने भयो त भन्दाखेरि नेपालको अर्थतन्त्र कस्तो आकारको छ त अहिले, होइन, स्ट्रक्चर अफ जिडिपी के हो, हजुरहरूको हेर्नु त कति ठुलो कोर्स छ, त्यहाँ राम्रोसँग हेर्नु होला। अनि अब अर्थतन्त्र कस्तो आकारको छ, श्वेतपत्र कहाँ जारी हुन्छ, मौद्रिक नीति कहाँ जारी हुन्छ, वित्तीय नीति कहाँबाट जारी हुन्छ, अर्थनीति कहाँबाट जारी हुन्छ, बजेट कहाँबाट स्वीकृत र प्रमाणीकरण जारी कहाँबाट हुन्छ, नेपालको अर्थतन्त्र अहिले कति छ, 42 खर्ब 66 अर्बको अर्थतन्त्र छ नेपालको 77-78 को जिडिपी, होइन, 42 खर्ब 66 अर्ब नेपालको के हो त भन्दाखेरि जिडिपी हो, ग्रस डोमेस्टिक प्रोडक्ट भनेको। अब हाम्रो यो आर्थिक सर्वेक्षण अनुसारको चाहिँ 42 खर्ब 66 अर्ब 22 करोडको के हो त भन्दाखेरि जिडिपी हो, त्यो अर्थतन्त्र हो। त्यो अर्थतन्त्रभित्र तपाईँको के हुन्छ भन्दाखेरि primary sector, secondary sector, tertiary sector भन्नेहरू हुन्छन्, त्यसको पनि कन्ट्रिब्युसन हुन्छ त्यो अर्थतन्त्रको कुराहरू। अर्को कुरो बजेटको कुरा भनेको अब पहिला चाहिँ 16 खर्ब 57 अर्बको बजेट आयो, होइन, जेठ 14 गते, किनकि संविधानमा जेठ 14 गते बजेट ल्याउनै पर्ने प्रावधान छ। पछि अर्को सरकार चेन्ज भयो, असार 28 गते सर्वोच्च अदालतले परमादेश जारी गरेपछि 29 गते शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भयो। त्यो सरकार गठन भइसकेपछि अब फेरि भदौ 25 गते चाहिँ अहिलेका अर्थमन्त्री चाहिँ जनार्दन शर्माबाट प्रतिस्थापन विधेयक आयो। त्यो विधेयकमा बजेटलाई चेन्ज गरियो, कति बनाइयो त भन्दाखेरि 16 खर्ब 32 अर्ब 83 बनाइयो। त्यसमा राजस्व कति 50 खर्ब 80 अर्ब 50 के अरे 10 खर्ब 50 अर्बको रेभिन्यूको कुरा गरियो, 59 अर्ब वैदेशिक अनुदानको कुरा गरियो, 283 चाहिँ वैदेशिक ऋणको कुरा गरियो, 239 आन्तरिक ऋणको कुरा गरियो। त्यो कहाँ छ भन्दाखेरि अर्थ मन्त्रालयको साइडमा छ। अब संस्थानकै कुराहरू हजुरहरूले पढिरहनु भएको छ, होइन, सार्वजनिक संस्थानको सङ्ख्या 44वटा छन्, होइन, त्यसपछि नाफामा 24 छन्, घाटामा 18 छन्, दुईटा संस्थान कारोबारविहीन छन्, होइन। अनि त्यसपछि अर्को कुरा नेपाल सरकारको पूर्ण स्वामित्वमा, आंशिक स्वामित्वमा कुन मन्त्रालय अन्तर्गत कतिवटा संस्थान छन्, निजीकरण भएको पहिलो संस्थान कुन हो, हालसम्म कतिवटा संस्थान निजीकरण भए, होइन। त्यस कारण ती कुराहरू। अब सबभन्दा टप नाफाका संस्थान ओइतारा, ओइतारा भनेको चाहिँ अब अहिलेका टप नाफा, पछि हामी त्यो टपिकमा कुरा गर्छौँ। ओइतारा भनेको डब्लु, ओइ भनेको डब्लु होइन, ओइतारा भनेको OETRA भनेपछि यो वर्ष सबभन्दा बढी नाफाका संस्थान OETRA हुन्। ओइतारा भनेको चाहिँ ओ भनेको चाहिँ आयल निगम हो, ई भनेको इलेक्ट्रिसिटी विद्युत प्राधिकरण हो, टी भनेको टेलिकम हो, आर भनेको आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क हो, अनि ए भनेको एडिबिएल कृषि विकास ब्याङ्क हो। त्यहाँ संस्थानका कुराहरू भइहाल्यो। सबै कुराहरू कहाँबाट पढ्नु पर्यो त भन्दाखेरि अर्थ मन्त्रालयको वेबसाइटबाट हेरिदिनु पर्यो। अरू अरू कुराहरू पनि हुन्छन्, जस्तै अब अहिले एमसिसीको विवाद, अहिले एमसिसी जुन बजारमा आएको छ, एमसिसीको बारेमा पनि अर्थ मन्त्रालयकै साइटमा छ। एमसिसी विकास समिति 74 सालदेखि सरेर घोषणा गरेर नेपाल सरकारले साइटै बनाएर त्यहाँबाट राखेको छ सबै डकुमेन्टहरू। एकचोटि मैले पेजमा पनि सेयर गरेको थिएँ। अनि अर्को कुरा भनेको तपाईँले योजना पढ्नु पर्यो, होइन, दिगो विकास पढ्नु पर्यो, राष्ट्रिय गौरवका आयोजना पढ्नु पर्यो। राष्ट्रिय गौरवका आयोजना, होइन, अब राष्ट्रिय गौरवका आयोजना त किताबै पछि फरक फरक लेखा हुन्छ, तर यसको साइटमा आधिकारिक हुन्छ क्या। त्यो भनेको एनपिसी भनेको नेसनल प्लानिङ कमिसन भनेको राष्ट्रिय योजना आयोगको वेबसाइटबाट हेर्नु पर्यो। राष्ट्रिय योजना आयोगको वेबसाइटमा भनेको चाहिँ तपाईँ दिगो विकासका विश्वव्यापी रूपमा 2015 को सेप्टेम्बरदेखि लागू हुने, 16देखि लागू हुने गरी सेप्टेम्बर महिनामा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको, होइन, 193 भन्दा बढी राष्ट्रले त्यसलाई रेटिफाई गरिसकेका छन्। अनि 169 त्यसका 17वटा लक्ष्य छन्, 169वटा सूचक छन्। नेपालले ती 17वटा लक्ष्यमध्ये 16वटा मात्रै काम लाग्छ नेपाललाई, एउटा लाग्दैन, महासागरको कुराहरू लाग्दैन।
त्यसपछि नेपालले त्यसलाई इन्टरनलाइज गरिसकेको छ। इन्टरनलाइज भनेको आन्तरिकीकरण हो। आन्तरिकीकरण गरेर नेपालले 479वटा सूचकहरू तोकिसकेको छ। स्थानीय तहसम्म तिनीहरू जाने क्रम छ। यो दिगो विकासका कुरा त्यहाँबाट थाहा पाउनुभयो। राष्ट्रिय गौरवका आयोजना अहिले चाहिँ 25वटा राष्ट्रिय गौरवका आयोजना बजेटले चाहिँ एउटा थपेको छ भनेको यो वीर अस्पताललाई चाहिँ उहाँ भक्तपुरको दुवाकोटमा लगेर निर्माण गर्ने भनेर एउटा चाहिँ थपेको छ होइन, त्यस्ता कुराहरू। अनि अर्को कुरा भनेको राष्ट्रिय गौरवका आयोजनाहरू यहाँ अहिले चाहिँ जुन 22वटा सञ्चालनमा छन्, अरू बाँकी चाहिँ सञ्चालनको हुने क्रममा छन्। त्यसपछि योजनाको कुरा गरेँ, 15 योजना चलेको छ अहिले। 15 योजना भनेको नेपालमा हालसम्मका योजनाहरू कति कति भए, प्लान होलिडे भनेको के हो, प्लान होलिडे कुन कुन वर्ष भए, कुन कुन अवधिमा भए प्लान होलिडेहरू होइन। त्यस कारण त्यसको अहिलेसम्मको हिस्ट्री, कुन योजनाले के ल्यायो, गरिब निवारण कसले ल्यायो, गरिब निवारण पहिलो पटक मापन गरेको योजना 8औं योजना हो, विकेन्द्रीकरण ल्याएको 7औं योजना हो, स्वास्थ्यका कुरा ल्याएको 5औं योजना हो, प्रादेशिक अवधारणा ल्याएको चौथो योजना हो, प्रादेशिक र विकास क्षेत्रको अवधारणा होइन, महिलालाई विकासमा सहभागिता दिनुपर्छ छैटौँ योजना हो। यस्ता कुराहरू चाहिँ कहाँ छ त भन्दाखेरि त्यो एनपिसीको साइटमा छ। अर्को कुरा भनेको डिएनपिडब्ल्युसी भनेको Department of National Park Wildlife Conservation भनेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वेबसाइटमा जाने। अब यो राष्ट्रिय निकुञ्ज तथा तपाईँले यो साइट घोक्न पनि पर्दैन, त्यहाँ मलाई सोध्नुभयो भने पनि भनिदिन्छु मैले, अथवा हजुरले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो जुन मैले अहिले पेज देखाउँछु त्यो पेजमा हेरे पनि भयो अथवा मलाई सोद्धा पनि भयो, हजुरहरूले मेसो पाउनु भएन भने मलाई क्वेसन गर्दा पनि हुन्छ। Department of National Park Wildlife Conservation भनेको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो। त्यसमा के हुन्छ, नेपालमा राष्ट्रिय निकुञ्ज कतिवटा, 12वटा राष्ट्रिय निकुञ्ज छन् होइन, 12वटा राष्ट्रिय निकुञ्ज। अनि त्यसपछि अर्को कुरा भनेपछि जस्तै वन्यजन्तु आरक्ष एउटा होइन, त्यो भनेको कोशी टोपो भयो, त्यसपछि शिकार आरक्ष एउटा ढोरपाटन मात्रै भयो, संरक्षण क्षेत्र 6वटा भए, त्यसपछि अर्को चाहिँ मध्यवर्ती संरक्षित संरक्षण क्षेत्र चाहिँ 6वटा, संरक्षित क्षेत्र भनेको चाहिँ टोटल 20वटा, मध्यवर्ती क्षेत्र 12वटा गरेर तपाईँको 12 1 + 13 गरेर चाहिँ त्यतिवटा चाहिँ त्यहाँ छन्। अर्को कुरो सिमसारका होइन, सिमसारका चाहिँ कोबी गोज सस्य रागो माफे भनेर पढ्नुहुन्छ। कोबी गोज सस्य रागो माफे भनेको चाहिँ स्थापना त्यो रामसार सूचीमा सूचीकृतका आधारमा कोबीको सस्य रागोमा माफे भनेर पढ्नुहुन्छ, त्यो पनि त्यहीँनिर छ। अनि त्यसपछि अर्को कुरा पढ्नुहुन्छ, घर सने जीवजन्तु स्तनधारी कतिवटा, चरा कतिवटा, पंक्षी कतिवटा, स्थिति संरक्षित कतिवटा भनेर पढ्नुहुन्छ। अब धेरै किताबहरूमा 27 लेखाएको छ, त्यो अपडेट नभएको शिक्षक सेवातिरको किताबहरूमा होइन, जो चाहिँ अब यताको जिके नलेखिकन उता शिक्षातिरको मात्रै जिके लेख्ने सरहरूकोमा जिके सम्बन्धी धेरै कुराहरू चाहिँ अपडेटेड नभएको छ होइन। जस्तै अब पहिला 27 थियो, अब 27 लेखिरहनु भएको छ, अहिले 26 भएको छ। किन भन्दाखेरि इन्डियन सालक र चाइनिज सालकलाई जोडेर चाहिँ एउटै बनाएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले त्यो यस्ता साइटहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। जस्तै अब डिओआई डिपार्टमेन्ट अफ इन्फर्मेसन होइन, त्यसपछि अर्को कुरो डिओआर डिपार्टमेन्ट अफ रोडका कुरा, सडक विभागको वेबसाइटबाट हेर्ने होइन। अनि त्यसपछि कुन कुन पुरस्कार दियो नेपाल सरकारले, नागरिक उड्डयन संस्कृति पर्यटन मन्त्रालयबाट हेर्ने, यस्ता कुराहरू सबै तपाईँले केबाट हेर्नुपर्छ त भन्दाखेरि साइटबाट चाहिँ हेर्नु पर्यो। त्यो साइटहरू चाहिँ तपाईँको के हो त भन्दाखेरि हजुरहरूले चाहिँ यहाँबाट थाहा पाउने अथवा मैले भनिदिन्छु। अब त्यसपछि अर्को कुरा किताब। अब बुक भनेको मार्केटमा तपाईँले थाहा होला, अब अहिले किताब किनेर साध्यै नै छैन हजुरहरूलाई, उम्रे वर्षेकाले किताब निकालेका छन्, यो कुनै मापदण्ड पनि छैन, थाहा होला तपाईँलाई। त्यस कारणले गर्दाखेरि अब अर्को कुरा भनेको मैले अब एउटा चाहिँ मैले मेरै किताब किन्नु चाहिँ भन्दिनँ, तर तपाईँले हेर्नु त्यहाँ मार्केटमा किताब मेरो, अनि त्यसपछि बल्ल तपाईँले हेरिसकेपछि किताब किन्नुहुन्छ नै कि, किनकि त्यतिको मेरो जतिको जिकेको किताब चाहिँ मार्केटमा छैन, थाहा होला तपाईँलाई। अब लोकसेवा आयोगतिर अत्याधिक चाहिँ बिक्रीमा छ मेरो किताब, शिक्षक सेवा आयोग पनि अहिले एकदम मन पराइदिनु भएको छ। त्यस कारण त्यो फर्मेट फरक छ कि, जुन चाहिँ मैले कुन फर्मेटले भनिरहेको छु भन्दाखेरि हजुरहरूलाई पढ्न सजिलो हुने खालको फर्मेट चाहिँ जुन हजुरहरूकै सुझावका आधारमा चाहिँ मैले बनाएको छु। अब सबैभन्दा पहिला सर र एकचोटि चाहिँ यहाँनिर कस्तो फर्मेटमा हुन्छ किताब चाहिँ हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ, कस्तो छ सरको किताब होइन। यो चाहिँ म सर एकचोटि चाहिँ थोरै चाहिँ देखाइदिन्छु। जस्तै माविको किताब है त, मावि निमाविको एउटै जस्तो छ होइन, अब त्यसमा कन्टेन्ट थोरै फरक छ। अब यसमा चाहिँ नि तपाईँको यो पोर्सनलाई ध्यान दिनु पर्यो है पहिला हजुरहरूले। अब यो अङ्कको कुरा हेरिदिनु पर्यो पहिला, कति कति अङ्क के केबाट आउँछ भन्ने कुरा, त्यही अनुसार चाहिँ टपिकलाई चाहिँ बढी फोकस गर्ने नगर्ने भन्ने कुराहरू हुन्छ के। त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ सबैभन्दा पहिला त अङ्क कुन कुन पाठबाट कतिवटा क्वेसन आउँछ, कुनको पोर्सन कति छ भन्ने कुरो थाहा पाउनु पर्यो। जिकेको पोर्सन 40 छ, शिक्षाको 24 रहेछ, बौद्धिक परीक्षणको 16 रहेछ, 8वटा क्वेसन होइन। अनि त्यसपछि अर्को चाहिँ सूचना प्रविधि 10 को, अनि शिक्षा संविधान सम्बन्धी 10 गरेर अब सबैभन्दा बढी चाहिँ जिकेकै पोर्सन बढी भएको हुनाले त्यसैलाई बढी फोकस गर्नुपर्ने तपाईँहरूले देखिन्छ है।
अब यसमा चाहिँ अर्को कुरा भनेको एकदम ध्यान दिन पर्ने भनेको यहाँनिर थोरै यो पाटोलाई ध्यान दिएर पढ्नु होला है। जस्तै यहाँ हेर्नु त, जस्तै हजुरले एकदम बढी फोकस गर्न पर्ने टपिकहरू भनेको चाहिँ नेपालको भूगोल एकदम चाहिँ यी 3 नम्बरका क्वेसन आउने टपिकहरू अलि बढी हेरिदिनु पर्यो, 2 नम्बरका कम हेरिदिनु पर्यो। ब्रह्माण्ड एकदम कम हेर्दा हुन्छ, मिलिहाल्छ तपाईँहरूलाई। ब्रह्माण्डको चाहिँ तपाईँले त्यति टेन्सन नलिँदा पनि हुन्छ है। त्यस कारणले गर्दाखेरि मैले यो फर्मेटमा चाहिँ जस्तै क्वेसन सेटहरू, आन्सर्सको पुरै अगाडि मोडल सेटहरू पनि छ। फेरि हाम्रो चाहिँ पदम सरको र मेरो 75 सेट पनि आइसकेको छ। त्यस कारणले गर्दा हजुरहरूलाई चाहिँ किताब र सेट दुइटै आएको हुनाले त्यस्तो समस्या छैन। त्यही पनि मेरो बुकमा त सबै क्वेसनहरू मैले राखेको छु होइन, त्यस्तो समस्या छैन किताबमा है। अब त्यसपछि हजुरहरूले थोरै जस्तै अब यहाँ मैले समसामयिकको जानकारी चाहिँ यसरी राखिदिएको छु सर र पढ्न सजिलो हुने तरिकाले। अब अहिले अलिकति फरक विशेषता मैले पहिला त यस्तो मेरो सबैमा हुन्छ, मेरो फर्मेटमै हुन्छ, पढ्न यति सजिलो हुन्छ हजुरहरूलाई। धेरैजना साथीहरूले चाहिँ सर यो फर्मेटले चाहिँ एकदम चाहिँ काम गरायो भन्नुहुन्छ। मेरो त्यस्तो त्यो टिक क्वेसन केही पनि हुँदैन, यहाँनिर सबै कुराहरू एकै ठाउँमा गरेको हुन्छ। अहिले मैले तपाईँलाई के देखाउन खोजेको नयाँ कुरा, जस्तै अब अहिले मैले बुकमा चेन्ज गरेको प्याटर्न, यो सामान्य ज्ञान पढ्ने मित्र घिमिरेको केही मौलिक उदाहरण भनेर देख्नु भएको छ। यहाँ चाहिँ तपाईँको सेतो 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 सेतोको कुराहरू यसरी राखिदिएको छु मैले होइन, अनि कालो कालोको कुराहरू यसरी राखिदिएको छु होइन। अब त्यसपछि अब यो अहिलेसम्म यो कसैको किताबमा छैन, अर्कोपल्ट सबै कहाँ हुन्छ। अब यो किनकि अब मार्केटमा कपी पेस्ट गर्ने अत्याधिक चलन छ, थाहा छ तपाईँहरूलाई। त्यस कारण यो मेरो किताबमा युनिकै भयो यसपालि, अब अर्को सालदेखि सबैले हाल्नुहुन्छ। अब त्यसपछि यो सेतो सेतो एउटा भयो, कालो कालो एउटा भयो, यो पढ्न सजिलो बनाएको। 7 समूह भनेर पुरै सूत्रबद्ध रूपमा यहाँ 7 समूह राखिदिएको छ, 7 7 7 7 7 7 7 7 7 भनेर। अनि 5 को कुरा आयो, 5 5 यसरी पढ्न सजिलो बनाएको छ, सबै सूत्रबद्ध रूपमा राखिदिएको छु मैले। यहाँ हेर्नु होइन, हजुरले हेर्ने बित्तिकै यसो हान्ने बित्तिकै हेर्ने बित्तिकै परीक्षामा लगभग हान्नुहुन्छ, त्यस्तो हिसाबले चाहिँ मैले बनाएको छु। किनकि शाखा दिदीलाई पनि त्यही अनुसार मैले बनाएको हुनाले हजुरहरूलाई पनि त्यही फर्मेट फलो गरेको छु मैले। त्यस कारणले गर्दाखेरि यहाँनिर हेरिदिनु होला। र अर्को कुरा भनेको अब धेरैजनाले सोधिरहनुहुन्छ, म्याक्सिमम् फेसबुकमा सोध्ने क्वेसनलाई आधार बनाएर बनाएको यो नेपालको पहिलो साक्षर जिल्ला कुन हो, पूर्ण साक्षर कुन हो, स्याहारपुताल कहाँ, स्याहारपुताल कहाँ, एउटै एउटै शब्द जनिने खालका के बडुवा बडा, यो बडुवा बडा, यो मैले पोहोर सालको यता लोकसेवातिरकोमा राखेको थिएँ, शिक्षक सेवातिरकोमा फर्स्ट हो यो है। अब 5 सफेदमा 5 चराले टिप्ने होइन, यस्तो सबै एउटै अर्थ हेर्नु त, हरिगङ्गा हरगङ्गा हरिगङ्गा, उत्तरगङ्गा उत्तरवाहिनी, कुमारी कौमारी कुमारी हिमाल, उराउ उमराव, यी सबै कुराहरू यहाँनिर मैले यसरी चाहिँ पूर्वको पशुपति, पूर्वको मनाकन, पूर्वको मान्छे, पूर्वको भेनिस, पूर्वको मोती। हजुरहरूलाई यो जस्ट मैले एउटा फर्मेट मात्रै भनेको है, यो कुनै चाहिँ तपाईँ हार्ड एन्ड फास्ट कुरा होइन। हजुरहरूले यसरी पढ्नु होला मात्रै भने पढाउने बेला त सबै टपिकहरू पढाइन्छ। अहिले त मैले कस्तो छ किताब भनेर सोधिरहनु भएको हुनाले यहाँ मैले त्यो म्यासेज हजुरले नगर्दै मैले एकचोटि यहाँ देखाइदिउँ भनेर। अब कतिजनाले सोध्नुहुन्छ यो थारू सांस्कृतिक र थारू सङ्ग्रहालय अनि यो खाम्ची र खाम्ची भाषा त त्यहाँ हेर्ने हो भने फेसबुकमा कति म्यासेज आएको हुन्छ क्या। अब यो मैले बुकमा राखिदिएपछि धेरैजनाले सोध्न छोड्नु भएको, किनकि त्यहीँ राखिदिएछु मैले यसरी फर्मेटमा चाहिँ यो यसरी चाहिँ टकटक हेर्न यति सजिलो बनाइदिएको छ कि होइन। अब धेरैजनाले मन पराउनु भएको छ, हजुरहरूले पनि पराउनुहुन्छ। अब जस्तै नेपालले कतिवटा देशसँग के गर्यो अनि है, अब यो फर्मेटमा छ कि हेर्ने बित्तिकै झट्ट नेपालका हालसम्मका प्रधानमन्त्री हेर्नु त यतिमा सिद्धाइदिएछु मैले, टक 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 सूत्रमा कसका पालामा के भयो भनेर यसरी आएको छ। अलिक डिटेलै छ होइन। हजुरहरूले यो बाहेक अरू किताब फलो गर्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। अब जस्तै कुन सन्धिमा कतिवटा धारा भन्ने कुरा हेर्नु त सर र यी सबै छ यहाँ होइन, यहाँ कुनै केही उ छ छैन नि त। त्यस कारणले गर्दाखेरि यो फर्मेटमा हेर्नु होला। अर्को कुरा भनेको मैले चित्रगत रूपमा फर्मेट पनि राखिदिएको छु यी चित्र होइन। अब यो हिमाल पहाड तराईको धेरैजना सरहरूले पनि सोध्नुहुन्छ यो के हो कसो हो भनेर, त्यस कारणले गर्दाखेरि यहाँनिर मैले राखिदिएँ यसरी है। अब अर्को चित्रगत रूपमा पढ्ने भनेको स्थानीय तह कसरी, गाउँपालिका नगरपालिका, अब सूत्रमा यी एउटा मात्रै नगरपालिका भएको ओ म्यामु जुत्ता सोपारो, नगरपालिका नभएका ममु हुरपु 5वटा जिल्ला, एउटा मात्रै नगरपालिका भएका ओ म्यामु जुत्ता सोपारो, नगरपालिका विहीन जिल्ला ममु हुरपु। अब नदीको उत्पत्ति सम्झन पर्यो भने गजल स्टाइलमा मेची पूर्व लाली खर्क महाकाली अपि दुध कोशी दुध कुण्ड झिम्रो गौ मुखी त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न इन्द्रावती जुगलका पाँच पोखरी टन्न बुढी गण्डक दामोदर काली मुस्ताङ लेक तमुर कुम्भ लिखु रोल्पा दरौँदीमा बुद्ध दरौँदीमा बुद्ध भनेर त्यसरी बनाएको। अब यो अस्ति क्वेसन आएको थियो अफिसरलाई, धेरैजना साथीहरूले यो हेरेर मिलाइयो सर, नभए मिलाइन्थेन भन्नुहुन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि यो सङ्गम स्थललाई यो हेरेपछि चट्ट चित्र हेरेपछि ट्याक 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 थाहा भइहाल्छ। त्यस कारणले गर्दाखेरि यति फास्ट हुने तरिकाले लेखेको छु मैले, धेरै मिहिनेत पनि गरेँ यसपालि चाहिँ लकडाउनको समयमा, त्यस कारणले गर्दा अलिक चाहिँ एडभान्स चाहिँ भएको छ। अब यो नदीको पौराणिक नाम पढ्ने तरिका पनि हेर्नु न कस्तो चाहिँ सर र हेर्ने बित्तिकै कालीगण्डकी, कृष्णगण्डकी, कृष्णपरमा, हरिगङ्गा, हरगङ्गा, चक्राकार नदी, शालिग्राम पाइने नदी, त्रिशुली, त्रिशुलधारा, त्रिशुल रत्नधारा, हरगङ्गा, कर्मधारा, धर्मधारा, सेती सेती शुक्ल सुवर्णलाई बैंसा छ, सेती शुक्ल सुवर्ण सरिता भन्ने केटीलाई बैंसा छ भनेर सम्झने। यसरी चाहिँ यो हो। अब भन्ज्याङ यसरी पढ्ने होइन। यो फर्मेटमा चाहिँ चित्रगत रूपमा चाहिँ महादेशको कुराहरू, महासागरको कुराहरू, कुन रेखाले के गर्छ भन्ने कुराहरू सबै, कोत पर्व भण्डारखाल पर्वको कनेक्सन कसरी हुन्छ ट्याक्क हेर्ने बित्तिकै यो बाहेक बाहिर क्वेसन आएको छैन होइन। यसरी चाहिँ मैले यो तपाईँहरूलाई फर्मेट राखिदिएको छु। यो कुराहरू यति चाहिँ फलोअप चाहिँ गरिदिनु होला है। र अर्को कुरा चाहिँ हामी जाउँ अब त्यसपछि यो त जीके को पाटो भयो, अब आइक्यू को पाटो पनि छोड्ने कुरा त भएन, आइक्यू त पढ्नु पर्यो। अब आइक्यूलाई विशेष गरी एउटा मैले अब कुबेर सर पनि आउनुहुन्छ होला, कुबेर सरले पढाउनु भएको छ, कसले पढाउनु भएको छ। अब आइक्यू एउटा चाहिँ आइक्यूमा विशेष गरी हजुरले indiabix.com भन्ने साइट चाहिँ अत्याधिक महत्त्वपूर्ण साइट हो। indiabix.com, INDA, घरमा बसेर मजाले हेर्ने मान्छेलाई है। अर्को examveda.com, EX exam, exam BEDA veda.com भनेर चाहिँ यहाँनिर अब यस्तो खालको indiabix.com, पहिला त 100% नै क्वेसन यहीँबाट आउँथ्यो। अनि अर्को examveda.com र त्यसपछि अर्को त्यो पनि भनौँ भने युट्युब चाहिँ एकदम चाहिँ हेरिदिनु पर्यो, युट्युबमा हेरे पनि हुन्छ। अब यसलाई कसरी भन्दाखेरि पहिला एकैचोटि हेर्नु है, यहाँ म सर देखाउँछु अनि हजुरहरूले चाहिँ मेसो पाइ नै हाल्नुहुन्छ है। ल हेर्नु है, अब हेर्नु है, यहाँ indiabix.com भन्ने मैले साइट खोलेँ। अब indiabix.com यहाँ खोल्नु पहिला हजुरको सिलेबस अगाडि पल्टाउनु, अनि सिलेबस अगाडि पल्टाएपछि यहाँ हेर्नु कोर्स, यहाँ अर्थमेटिक एप्टिट्युड केमा छ, भर्बलमा हो कि लजिकलमा हो कि अनलाइनमा हो कि केमा हो, तपाईँले हेर्न पर्ने कुरा यहाँनिर चाहिँ टक्क हामी चाहिँ आइक्यू खोलेँ मैले। अब आइक्यूमा हजुरको प्रब्लम एन्टायर यो छ कि छैन, हाइट एन्ड डिस्टेन्स छ कि छैन, simple interest, profit loss, compound interest, time and work होइन, यिनीहरू छ कि छैन हेरिदिनु पर्यो पहिला होइन। यहाँनिर छ ल, जस्तै सपोज तपाईँको प्रोफिट एन्ड लस छ, अब प्रोफिट एन्ड लसको क्वेसन आयो, यहाँ हेर्नु त कति छ, इङ्ग्लिसमा छ तर बुझ्नुहुन्छ क्या, म्याथमेटिक्स त इङ्ग्लिसमा खासै समस्या हुन्न नि त, भाषा लेख्नु पर्दैन। एउटा मान्छेले चाहिँ स्कुटर 4700मा किनेछ, पुरानो स्कुटर होइन, स्कुटर आरएसएतीमा, अनि त्यसपछि त्यसले 800 रुपियाँ चाहिँ रिपेयरमा खर्च गरेछ। 4700 पुरानो स्कुटरमा किन्यो, 800 रुपियाँ रिपेयरमा खर्च गर्यो भने नयाँ स्कुटर उसले कतिमा बेच्यो, 5800मा नयाँ बनाएर बेच्यो भनेपछि कति नाफा हुन्छ भनेर यहाँ क्वेसन सोधेको छ। अब 47 र 800 5500 त उसको आफ्नै पर्यो, 5800मा बेच्यो 300 नाफा पायो, तर पर्सेन्टमा निकाल्नु परेछ, 300 का तल 5500 इन्टु 100 गरेपछि आन्सर आइहाल्यो। त्यो आन्सर यहीँ छ, भ्यू आन्सर यी 300 का तल 5500 इन्टु 100 गरेर तपाईँले एकैचोटि आन्सर चाहिँ निकाल्न सक्नुहुन्छ। त्यस कारणले त्यहाँ सर्टकट दिएको छ, तर तपाईँले कसरी हेर्ने भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि महत्त्वपूर्ण कुरा हो। र अब तपाईँले ध्यान दिनुपर्ने कुरा भनेपछि यहाँ आफ्नो टपिक हेर्ने, जस्तै टाइम एन्ड वर्कमा जाउँ। अब टाइम एन्ड वर्कमा यहाँ के भनेको छ, एउटा मान्छेले कुनै काम 15 दिनमा गर्न सक्छ एले, बीले त्यही काम 20 दिनमा गर्न सक्छ। If they work on together 4 days भनेपछि तिनीहरू 4 दिन सँगै काम गरेछन् अनि काम छोडेछन्, छोडेपछि अब काम बाँकी कति छ भनेर क्वेसन सोधो यहाँ होइन। अब तपाईँ हामीले एसएलसीमा गरेको के हो, एले एक काम गर्न 15 दिन लाग्छ, एले एक दिनमा एकका तल 15 काम गर्छ, बीले एक काम गर्न 20 दिनमा एक काम गर्दछ, एक दिनमा एकका तल 15 काम गर्छ, ए र बी मिलेर दुवैले एक दिन काम गर्दा एकका तल 15 प्लस एकका तल 20 हुन्छ, इन्टु ए र बी प्लस दुवैले 4 दिन काम गरेका हुन्छन्, एकका तल 15 प्लस एकका तल 20 इन्टु 4 हुन्छ। अनि त्यसपछि तपाईँले त्यो भाग गरेर जति क्वेसन आउँछ त्यसको आन्सर भनेको हरबाट अंश घटाइदिएपछि बाँकी काम आयो। त्यही कुरा गरेको छ यहाँ सिधै, एका तल 15 र एका तल 20 जोड्यो, 4ले मल्टिप्लाई गर्यो अनि 7 का तल 15 आयो, 15 काम गर्न पर्ने रहेछ तिनीहरूले, 7 काम गरे, 8 बाँकी रह्यो, सिधै किन घटाउनु पर्यो, त्यहाँ डाइरेक्ट आन्सर लेख्ने हो। त्यस कारणले यो फर्मेट यहाँबाट हेर्ने indiabix.com। तपाईँले अब यहाँनिर हजुरहरूले उ गर्दा पनि हुन्छ, अब अनलाइन दिन मन डाटा, अब जस्तै हजुरले अनलाइन दिन मन लाग्यो भने यहाँ गयो हुन्छ, यी 30 मिनट टाइम हुन्छ, 20वटा क्वेसन गरेको हुन्छ, 30 मिनट समय हुन्छ, यी 20वटा क्वेसन हुन्छ के। त्यसपछि यसलाई फ्री टेस्ट हो, यो स्टार्ट टेस्ट गरेँ मैले, हेर्नु त यो यसमा यो ट्याक ट्याक हजुरहरूले अलिकति टाइम दिनु पर्यो, यसलाई क्वेसन आन्सरको मोडल त्यहीँनिर हुन्छ। अर्को कुरा भनेको अर्को साइट भनेको इक्जाम वेदा भन्ने हुन्छ, examveda.com भनेको यहाँनिर तपाईँले यहाँ क्लिक गर्नुभयो। अब जस्तै कुन कुरा पढ्न मन लाग्यो, पर्सेन्टेज पढ्न मन लाग्यो कि होइन, अब त्यसपछि यसको चाहिँ 1.14 र 1.9 को चाहिँ इन्क्रिज रेट भनेर एक्सप्रेस यसको पर्सेन्टेज निकाल्न भनेको छ। अब यसमा जाने हो कि यहाँनिर आफ्ना आफ्ना टपिक हेर्ने, प्रोफिट एन्ड लसको अर्को मोडलको क्वेसन छ यहाँ, अलिकति अप्ठ्यारो छ यसमा होइन, अब त्यसलाई हेरिदिनु पर्यो। यो आफ्नो टपिकसँग मिल्ने कुराहरू यहाँबाट हेर्नु पर्यो। त्यो पनि भएन भने अर्को कुरा भनेपछि जस्तो तपाईँको त्यो पनि भएन भने हजुरले के गर्नु पर्यो त भन्दाखेरि युट्युबमा जानु पर्यो। त्यो पनि बुझ्नु भएन भने युट्युबमा जान गएर इन्डियनहरूको अलि भास्ट पढाइरहेको हुन्छन् इन्डियनहरूले। अब जस्तै एउटा कुरा मानौँ, नम्बर सिरिज पढ्न मन लाग्यो तपाईँलाई है, अथवा कन्टिन्युस सिरिज भनौँ न, रिपिटेड सिरिज भनेर भनौँ होइन, रिपिटेड सिरिज भनेर भनौँ। अब रिपिटेड सिरिज यहाँनिर आयो है।
एग्जाम्पल 4 देखेंगे तो
अब रिपिटेड सिरिजमा यहाँ क्वेसन प्रायः जसो इक्जाममा यस्तै खालको क्वेसन आउँछ के। अब रिपिटेड सिरिजमा तपाईँले यहाँ ए बी यस्तो खालको जहिले पनि एउटा मात्रै रुल्स हुन्छ क्या रिपिटेड सिरिजमा। रिपिटेड सिरिजमा एउटा मात्रै रुल्स के हुन्छ भन्दाखेरि टोटल गर्ने हो कि यहाँ A B A sorry A B दुईटा कोठा खालि चारवटा, तिनवटा चार तिन सातवटा, सात दुई नौवटा, नौ दुई 11, 11 एक 12, 12वटा कोठा छन्।
ये 8 example शुरू से लेकर लास्ट
अब 12वटा कोठालाई भाग लाउँदाखेरि चार चारवटा वा ती तिनवटा पर्छन्। अब यहाँ ती तिनवटा भाग लाउँदै जाँदा मिल्छ होला सायद। ABC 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 त्यसरी चाहिँ यो फर्मेटमा युट्युबमा तपाईँले अब त्रिभुज गर्ने कि जे गर्न मन लाग्छ त्यो सबै यहाँनिर हुन्छ। खोजी खोजी आफ्नो टपिक चाहिँ हेर्दै हेर्दै जानु होला। अब यहाँ कुबेर सरको पनि आइरहेको हुन्छ होइन। जस्तै तपाईँले अब अर्को कुरा भनेपछि अब अरू कुरा पनि यसको तरिकाहरू कुनै चाहिँ हेर्न मन लाग्यो भने मित्र घिमिरे जिके भनेर चाहिँ हान्नुभयो भने पनि यहाँनिर मैले धेरै चाहिँ कुराहरू अब यहाँ हेर्नु होला होइन। अब यो चाहिँ अहिले नेपालको भूगोल होइन, यो नेपालको भूगोल चाहिँ ओटिसमा पढाइरहेको भिडियो रहेछ यहाँ होइन। त्यस कारणले गर्दाखेरि यी टपिकहरू सबै तपाईँहरूलाई how to create formula हेर्नु त कति मान्छेले चाहिँ गरेका छन्। अब यो फर्मुला चाहिँ यसलाई चाहिँ यसरी पढ्ने, त्यस कारणले गर्दाखेरि हजुरले यो जुनसुकै तरिकाबाट पनि हेर्न सकिन्छ होइन। हेर्नु मैले सबै कुरा लगभग यहाँनिर राखेको छु होइन। यहाँ सन्तोष सरको पनि भिडियोहरू छन्, यहाँ सबैजनाको चाहिँ भिडियो छन्, हेरिदिनु पर्यो तपाईँहरूले, त्यति कुरा हो। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ युट्युबमा धेरै जानकारीहरू पाइन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले त्यसलाई चाहिँ हेर्नु पर्यो, अलिकति टाइम चाहिँ छुट्याउनु पर्यो, त्यति हो। ल अब त्यसपछि अर्को कुरा भनेपछि अब हजुरहरूले अलिकति टाइमको कुरा चाहिँ अब कसरी पढ्ने भन्ने कुराहरू मैले भन्छु यहाँनिर तपाईँलाई, अनि त्यसपछि हामी चाहिँ म थोरै अगाडि बढ्छु।
तक इस वीडियो को आप जरूर देख लें, जिससे आप।
ल अब त्यसपछि जस्तै अब मलाई धेरैजनाले सम्पर्क गर्नु, अब तपाईँहरू सबैजनालाई चाहिँ अब मोबाइल नम्बर दिएर त सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँनिर पेज छ एउटा होइन, मित्र प्रसाद घिमिरे भन्ने पेज चाहिँ देख्नु भएको छ तपाईँहरूले होइन। यो पेज हो, यसमा चाहिँ तपाईँहरूले कुनै कुराको कन्फ्युज छ भने मलाई फेसबुक पेजमा, म्यासेजमा, जुनसुकै कुरामा पनि तपाईँले सोध्न सक्नुहुन्छ। यहाँ हेर्नु अब कतिचोटि अहिले भर्खरै हेऱ्यो, अहिले फेरि यत्र म्यासेज आइसकेका छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूले यहाँनिर जुनसुकै कुराको नयाँ कुराहरू सबै अपडेट मैले यहाँनिर दिएको हुन्छु। त्यस कारणले गर्दाखेरि यहाँनिर कुनै कुराको कन्फ्युज भएदेखि, कुनै चाहिँ अब आधिकारिकता भेटिएन या पढ्दै जाँदाखेरि कुनै मिस्टेक दियो कि होइन, अथवा चाहिँ मैले लेखेको किताब पढ्दा तपाईँलाई अलिकति मिस्टेक जस्तो लाग्यो कि अथवा कन्फ्युज हुनुभयो कि अरू र मेरो चाहिँ जुध्यो कि, त्यस्तो कुरा भने यहाँनिर तपाईँले चाहिँ मलाई म्यासेज गर्नु, त्यो मैले क्लियरेन्स गरिदिन्छु। अब यहाँनिर यी साक्षरताको अस्ति कुरा चाहिँ काठमाडौँको सबै कुराहरू, साफको सबै कुराहरू अपडेट हुन्छ यहाँ होइन। त्यस कारणले गर्दाखेरि यो बजेटको कुराहरू सबै यहाँनिरबाट योभन्दा बाहिर छँदै छैन। अब नोबेल पुरस्कार हेर्नु होइन, अब सबैजनाले यही फोटो हाल्नुहुन्छ, यो मैले सुरुमा स्टार्टिङमा बनाएको, अहिले सबैको पेजमा यही आउँछ होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर तपाईँहरूले यसमा चाहिँ सम्पर्क गर्नुहोला। अब त्यसपछि हामी अगाडि बढौँ। ल अब त्यसपछि कसरी पढ्ने त होइन, सन्तोष सर कता हुनुहुन्छ?
पढिरहेको छ नि त 1.5 वर्ष भयो।
सर हजुर भन्नु हजुर।
कुरा त्यही हो होइन भाइ, अब दुकानमा
यसपछि पनि छ।
होइन सर, हजुरले नै लिने हो सर।
गर्नुपर्छ, सस्टेन हुन सकिन्छ।
ओके।
ल ल अब त्यसपछि हेर्नु है, अब कसरी पढ्ने एउटा इक्जाम्पल, जस्तै जुनसुकै कुराहरू, ल मानौँ तपाईँलाई उदाहरणलाई सार्कको थोरै म जुनसुकै टपिकबाट चाहिँ तपाईँहरूलाई भन्छु। जस्तै यो अन्यथा यसलाई चाहिँ के नलिनु होला भन्दाखेरि यो पढ्ने स्ट्रक्चर मात्रै हो, हजुरहरूले यही पढ्नु भनेको होइन। मैले जुन फर्मेटमा पढाउँछु त्यही फर्मेटमा बुक लेखाएको छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई कुन फर्मेटमा पढ्दा सजिलो हुन्छ, जस्तै सार्कका 8वटा राष्ट्र मात्रै जान्न पर्यो। अब हजुरहरू त टिएससीमा हुनुहुन्छ, भर्खरै नयाँ हुनुहुन्छ, तपाईँलाई त 8वटा राष्ट्रको नाम पनि आउँदैन, अथवा परीक्षामा कुन राष्ट्र होइन भनेर पनि क्वेसन सोध्नु छ, त्यति सिम्पल क्वेसन त सोध्दैन। तैपनि जस्तै 8वटा राष्ट्र भनौँ भने एमबिबिएस पानी भनेर चाहिँ एमबिबिएस पानी भनौँ भने के भयो भन्दाखेरि सार्कका 8वटा राष्ट्र भयो। एमबिबिएस पानी भनौँ भने सार्कका 8वटा राष्ट्र भनेको मालदिप्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल र इन्डिया होइन, सार्कका 8वटा राष्ट्र भए।
अब त्यसपछि अर्को इसी मोड पनि सुन्नु भएको छ। इसी मोडबाट धेरै क्वेसन आउँछ। तलका मध्ये कुन चाहिँ राष्ट्र इसी मोडमा होइन भनेर क्वेसन सोध्छ। अब होइन भनेपछि एमबी र बिसी मिलेर पानी खान गए भनेर सम्झने हो क्या। एमबी र बिसी मिलेर पानी खान गए, त्यसैसँग कम्पेरिजन गर्ने भनेपछि एमबी र बिसी मिलेर पानी खान गए, त्यसैसँग कम्पेरिजन के गर्ने भन्दाखेरि मालदिप्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल र इन्डिया थियो। अब त्यसपछि यहाँनिर के भयो त भन्दाखेरि यो यहाँ मालदिप्स थियो भने इसी मोडमा मालदिप्स हुँदैन, किनकि मालदिप्स समुद्रै समुद्रले घेरिएको हो, मालदिप्समा हिमाल छैन, त्यसैले यहाँ हिमाल भएको चाहिन्छ। इसी मोड भनेको पर्वतीय पर्वतमाला भएका मुलुकहरू हुन्, त्यस कारणले गर्दाखेरि यहाँ एमको ठाउँमा मालदिप्स होइन म्यानमार हुन्छ। बी बङ्गलादेश, बङ्गलादेशमा हिमाल छ। अर्को चाहिँ बी भनेको भुटानमा पनि हिमाल छ। अर्को सी र एस छ, एस भनेको श्रीलङ्का हुन्छ, सी भनेको चाइना हुन्छ, त्यस कारणले चाइनामा हुने भयो, माथिको श्रीलङ्का, पानी पानी नै भइहाल्यो, पाकिस्तान, अफगानिस्तान होइन, अनि नेपाल, इन्डिया। अब सार्कका 8वटा राष्ट्रको अर्को पपुलेसनको आधारमा पनि क्वेसन सोधिरहेको हुन्छ होइन। पपुलेसनको आधारमा तपाईँले यो होला ऊ होला भनेर त्यसरी पढ्ने होइन के। ईश्वरी प्रसाद बोगटीले आइपिबी भनेको ईश्वरी प्रसाद बोगटीले आन्सर बनाउँदा ब्लन्डर मिस्टेक दिएछ भनेर सम्झने। ईश्वरी प्रसाद बोगटीले आन्सर बनाउँदा ब्लन्डर मिस्टेक दिएछ भनेर सम्झने क्या। इन्डिया, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र मालदिप्स। इन्डिया, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का र त्यसपछि अर्को कुरा भनेको चाहिँ भुटान र मालदिप्स। यी के भयो त भने पपुलेसनका आधारमा ठुलोदेखि साना चाहिँ के भयो त राष्ट्रहरू भए भन्न खोजेको। पपुलेसनका आधारमा ठुलोदेखि साना राष्ट्रहरू चाहिँ यिनीहरू भए है। अर्को कुरा भनेपछि तपाईँले यहाँनिर हेरौँ, अब फेरि पर्यवेक्षक हेरौँ। सार्कका पर्यवेक्षक भनौँ भने पर्यवेक्षक देश मात्रै कतिवटा छन्? 8वटा छन् होइन, 8वटा। अब टोटल कतिवटा हुन्? 9वटा हुन्। सिजे आमालाई बोलाएर माइकले केटा, एमआइके माइक, एमआइके मिकले अथवा मिकले, सिजे आमालाई बोलाएर मिकले भनेपछि एउटा ई पनि थप्नुभयो भने माइकले केटा भन्ने हुन्छ। ई भनेको युरोपियन युनियन, यो त्यो देश होइन, सङ्घ संस्था हो। अब देश मात्रै, अब यसमा चाहिँ China, Japan, America, Myanmar, Australia, Mauritius, Iran, दक्षिण कोरिया, युरोपियन युनियन होइन। जस्तो यी प्रत्येकलाई चाहिँ जोड्नुभयो भने चाइना, जापान, अमेरिका। अब क्वेसन कसरी सोध्छ भन्दाखेरि तलका मध्ये कुन चाहिँ राष्ट्र सार्कको पर्यवेक्षक राष्ट्र होइन भनेर क्वेसन सोध्छ क्या। यस्तो सोध्छ, अमेरिका, अस्ट्रेलिया, इरान र रसिया दिन्छ। अब यहाँ रसिया छ छैन, त्यो भएर सिधै आन्सर के भयो त भन्दाखेरि रसिया भयो। त्यसलाई चाहिँ हेर्न परेन है, त्यसलाई हेर्न परेन। अनि त्यसपछि हेर्नु है, अब यसलाई चाहिँ तरिका हेर्नु कि मेन कुरा भनेको हजुरले पढ्ने स्ट्रक्चरको कुराहरू है। यसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ। जस्तै अब सपोज उदाहरण दिउँ, अब बिपा सम्झौता पढ्नु पर्यो तपाईँलाई। अब बिआइपिपिए बिपा भयो। अब बिपा सम्झौता नेपालले 6वटा देशसँग गरेको छ। अनि डिटिए भनेको डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट भनेको नेपालले चाहिँ 10वटा राष्ट्रसँग गरेको छ होइन, 10वटा राष्ट्रसँग, 11वटा राष्ट्रसँग होइन। जस्तै अब यहाँनिर बिपा भनेको बिपा छ नि, यसलाई चाहिँ जस्तै फ्राजबेमौफिभा, फ्राजबेमौफिभा भनेर सम्झाउनु पर्यो। यो किन भन्दाखेरि डेटका आधारमा कर्मेसँग भएको हुनाले फ्राजबेमौफिभा भनेको फ्रान्स 1983, जर्मनी 1986, बेलायत 1993, मौरिसस 1999, फिनल्यान्ड 2009, भारत 2011 अक्टोबर 21 होइन। अब त्यसपछि अस्मित भन्ने केटाले एएसएमआइटी अस्मित भन्नाले केएनपी भनेको खोपनारायण पौडेल कि केसी कान्छी छोरीलाई दुईबाट भगायो, बङ्गलादेश पुऱ्यायो भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा राष्ट्रसँग नेपालले के गरेको छ भन्दाखेरि DTA double taxation avoidance agreement भनेको दोहोरो करमुक्ति सम्झौता गरेको छ। भनेपछि अब क्वेसन के सोध्छ? माथिको फ्रान्स, जर्मनी, बेलायत, मौरिसस, फिनल्यान्ड, भारत भयो। तर चाहिँ डिटिए भनेको 11 अस्मित भन्ने केटाले केएनपी खोपनारायण पौडेल कि केसी कान्छी छोरी किडनी चैटलाई चैट चैट बनाएर बङ्गलादेश पुऱ्यायो भनेर सम्झाउन पर्यो। अब यहाँनिर तपाईँलाई क्वेसन एकदम भास्ट क्वेसन सोद्धाखेरि सिम्पल क्वेसन सोध्यो भने तलका मध्ये कुन देशसँग बिपा सम्झौता भएको छ भएको छैन, तलका मध्ये कुन देशसँग डबल ट्याक्सेसन भएको छ भएको छैन भनेर क्वेसन सोध्छ। अब तपाईँलाई अलिकति भास्टमा गयो भने नेपालले बिपा सम्झौता र दोहोरो करमुक्ति सम्झौता गरेका दुवै गरेका मुलुक कुन कुन हुन् भनेर क्वेसन सोधा हुन्छ क्या। अब त्यस्तोमा तपाईँले यहाँनिर जस्तै यहाँनिर भारत आयो, यहाँ इन्डिया भयो, यहाँ मौरिसस भयो, यहाँ मौरिसस भयो भनेपछि मौरिसस र भारत के भयो त भन्दाखेरि दुइटैलाई चाहिँ एग्रिमेन्ट गर्ने राष्ट्र रहेछन् भनेर त्यसरी चाहिँ तपाईँले यहाँनिर सम्झिनु पर्यो होइन, सम्झिनु पर्यो। अब एकचोटि जस्तो तपाईँको कसो भन्दाखेरि 5वटा अग्ला नेपालका सबभन्दा अग्ला 5वटा विमानस्थल भनेर क्वेसन सोधेको थिएँ कि मैले ठ्याक्कै सूत्र चाहिँ स्यालाचा स्यालाचा सिडो भनेर पढाएको थिएँ। ठ्याक्कै यसले चाहिँ तपाईँलाई काम गरौँ, तपाईँले त्यहाँ घोत्लेर बस्नै परेन, क्रमैसँग दिन्छ त्यहाँ। अनि तलका मध्ये कुन चाहिँ नेपालका टप अग्ला 5वटा विमानस्थल हुन् भनेर क्वेसन सोध्छ। यहाँ स्याङ्बोचे 3749 सोलुखुम्बु होइन, त्यसपछि स्यालाचा है, सरी चा छुटेछ, स्यालाचा होइन, स्यालाचा भनेको 3658, अनि चामे 3653, अनि त्यसपछि सिमीकोट हुम्लाको चाहिँ 2818, अनि त्यसपछि ढोरपाटन बागलुङको चाहिँ 2728 मिटर भनेर अग्ला भयो। अब अग्ला पढेपछि होचा पनि पढ्न पर्ला, फेरि होचा पढ्न पर्यो भने विराट चन्द्र गौतम पढ्न पर्यो। विराट चन्द्र गौतम भनेको एउटा केटाको नाम सम्झाउनु भयो। माथि स्यालाचा स्यालाचा सिडो ढोसी सिडो सिडो भनेर सम्झाउनु भयो होइन। अब तलपट्टि सम्झाउनु पर्यो भने विराट चन्द्र गौतम सम्झाउनु पर्यो। विराटनगर 72 metre, Rajbiraj 76 metre, Janakpur 78 metre, Chandragadhi 91 metre, Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थल भैरवा 109 मिटर भनेर त्यसको लेभल ठ्याक्कै त्यो चाहिँ तपाईँले मनस्पटलमा राख्न पर्यो क्या। त्यो खालको चाहिँ एउटा चाहिँ कसरी पढ्ने भन्ने कुरो स्ट्रक्चर फ्रेमवर्क सबभन्दा महत्त्वपूर्ण कुरा हो कि फ्रेमवर्क तपाईँले चाहिँ ख्याल गर्नुपर्छ होइन। अब सूत्रबद्ध रूपमा कसरी पढ्ने भन्ने कुराहरू, जस्तै अब मानौँ ल एकैछिन हेरौँ है, जस्तै नगरपालिका, अब नगरपालिका भनौँ भने बढी होला, कम होला, नभएका होला, यसको डेप्थ के होइन। जस्तै अब बढी भनौँ भने रौतहट हो, रौतहटमा 16वटा नगरपालिका छन्, कम भनेको 8 जिल्लामा छन्। ओ म्यामु जुत्ता सोपारो अघि भनेको थिएँ मैले, ओ म्यामु जुत्ता सोपारो। नभएका 5वटा होलान् नगरपालिका विहीन जिल्लाहरू, ममु हुरपु मनाङ मुस्ताङ हुम्ला डोल्पा रसुवा होइन। यसरी चाहिँ भनेको ममु हुरपु पूर्वी रुकुम होइन, ममु हुरपु मनाङ मुस्ताङ हुम्ला रसुवा र पूर्वी रुकुम 5वटा जिल्लामा नगरपालिका छन्। ओ म्यामु जुत्ता सोपारो यो चाहिँ 8वटा जिल्लामा छैनन्। स्ट्रक्चर बेसमा के। अनि अर्को कुरा तपाईँहरूको पढाइको लेभल कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू माथि माथि हिँड्नुहुन्छ क्या, सतही हिँडेर ज्ञान निर्माण हुँदैन क्या, अलिकति डेप्थमा चाहिँ पढ्नै पर्ने हुन्छ कि। जस्तो तपाईँको अब त्यो बजारमा भने हुन्छ नि सर्टकट जिके, जिके पनि सर्टकट हुन्छ। जिके कहाँ सर्टकट, कम्प्रिहेन्सिभ हुन्छ नि जिके भनेको त। यत्रो यत्रो टपिक, यत्रो नेपालको भूगोल पनि सर्टकट पढेर हुन्छ त, सबै कुरा बुझ्नु परेन, इतिहास बुझ्नु परेन, टकटक देखेर भएन नि त। अब तपाईँहरूको पढाइ कस्तो छ भन्दाखेरि जस्तो हरेक कुरालाई तपाईँहरूले चिर्दाखेरि होरिजेन्टल र भर्टिकल दुईटा पाराले पढ्नुपर्छ क्या। दुईटा भनेको हजुरहरूले विशेष गरी चाहिँ भर्टिकल पढ्नु, होरिजेन्टल पढ्ने गर्नुहुन्छ तपाईँहरू। जस्तै 8000 मिटर माथिका हिमाल एसकेएलएम सिडिएमए भयो ल होइन, एसकेएलएम सिडिएमए भनेको 8000 मिटर माथिका हिमाल भयो। अब तपाईँले पहिला चाहिँ स क लो म चो ध म अ, अब पछि हामी यो क्लासमा पढ्छौँ होइन, सकल म चौध म अब होइन। अब यसको तपाईँलाई उचाइ चाहिएला, त्यसपछि जिल्ला चाहिएला, त्यसपछि हिम श्रृङ्खला चाहिएला, त्यसपछि आरोहण मिति चाहिएला, त्यसपछि पूर्वदेखि पश्चिमसम्म चाहिएला, त्यसपछि विशेषता चाहिएला होइन। यस्तो यस्तो कुराहरू चाहियो क्या। अब हजुरहरूले मात्र तिनवटा कुरा पढ्नुहुन्छ, उचाइ, जिल्ला र हिम श्रृङ्खला। अब उतापट्टि त्यत्रो कुराहरू आउँछ। अब हजुरको पढाइ यस्तो होरिजेन्टल्ली छ, होरिजेन्टल पाराको पढाइले पास भइन्न, भर्टिकल्ली पढ्नुपर्छ। भर्टिकल्ली पढ्ने कसरी भन्दाखेरि पहिला हातका औँलामा एसकेएलएमसिडिएमए, एसकेएलएमसिडिएम हेर्नु है, यो हिमाल मात्रै होइन कि सबै कुरा पढ्ने यसरी नै हो। मैले भनिरहेको छु तपाईँलाई सबै कुरा पढ्ने चाहिँ फर्मेट यही हो। राष्ट्रिय निकुञ्ज पढ्नुहोस्, हिमाल पढ्नुहोस्, औद्योगिक क्षेत्र पढ्नुहोस्, औद्योगिक ग्राम पढ्नुहोस्, पर्यटकीय 7वटा प्रदेशका गन्तव्य पढ्नुहोस्, राजमार्ग पढ्नुहोस्, विद्युत पढ्नुहोस्, ऊर्जा पढ्नुहोस्, सबै कुरा यही फर्मेट पढ्ने हो क्या। ठ्याक्क ठाडो स क लो म चो ध म अ एसकेएलएमसिडिएमए भनेर मनन चिन्तन गर्नु पर्यो। अब एक नम्बरमा सगरमाथा, हजुरहरूले उता पढ्नुहुन्छ, तेर्सो पढ्नु, तेर्सो पढ्ने होइन। सगरमाथा 8848 मिटर उचाइमा नेपालको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ गाउँपालिका वार्ड नम्बर 4 मा पर्दछ। 1865मा जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट नामाकरण गरेको 1956मा बाबुरामले सगरमाथा निर्माण गरेका। सोभन्दा पहिला त्यसलाई 15औं चुली goddess mother of the world, संसारकी रानी, संसारको शिर पनि भन्ने गरिन्थ्यो। 1953 मे 29मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरेका हुन्। सगरमाथालाई तिब्बती भाषामा मितिगुती चोपोलङमा र चाइनिज भाषामा झोमोलङमा भनिन्छ। सगरमाथा सिंहमरमरले बनेको छ, 7 मिटर चौडामा फैलिएको छ होइन। कामी रिता शेर्पाले 25 पटकसम्म आरोहण गरेका छन्। हाल 86 सेन्टिमिटर बढेको 2077 साल वैशाख 77 साल मङ्सिर 23 गते नेपाल सरकारले घोषणा गरेको छ भनेर यता पढ्नुहुन्छ। अनि फर्केर आउने बेला तपाईँलाई उचाइ थाहा हुन्न। त्यस कारणले यसलाई कसरी पढ्ने त भन्दाखेरि पहिला 8वटा औँला भाँच्ने। अब एक नम्बरमा उचाइ, सबैका टुप्पामा 8000 छ त तपाईँलाई 8000 किन चाहियो? 100बाट पढ्नु न।
848, 586, 516, 463, 201, 167, 163, 091 मिटर जिल्ला उचाइ। जिल्ला सोलुखुम्बु ताप्लेजुङ, सोलुखुम्बु शङ्खसभा, सोलुखुम्बु म्याग्दी, गोर्खा कास्की। अनि त्यसपछि उतापट्टि हिम श्रृङ्खला खुम्बु मालौरू कञ्चनजङ्घा, खुम्बु मालौरू कुम्भकर्ण, खुम्बु मालौरू धौलागिरी, मनश्री, अन्नपूर्ण हिम श्रृङ्खला भयो। अब त्यसपछि अर्को चाहिँ आरोहण 7953 54 55 60 56 50 AD। अनि पूर्वदेखि पश्चिमसम्म कमलो स चो म अध, कमलो सलाई टोकम जस्तो कमलो सा चो म अध, यसरी सम्झिनु पर्यो होइन। अब विशेषता सगरमाथा 15औं चुली, गणेश मदर अफ the संसारकी रानी, संसारको शिर, कञ्चनजङ्घा 5 चुलीको हिमाल, उच्च हिमस्रोत भएको हिमाल होइन, नेपाल हिमाल पनि भनिन्छ। अनि लोत्सेलाई दक्षिणी चुचुरो भनिन्छ, मकालुलाई कालो हिमाल भनिन्छ, चोयुलाई झोपलो झोपलो हिमाल भनिन्छ, धौलागिरी भनेको चाहिँ सेतो हिमाल अथवा 6 चुलीको हिमाल भनिन्छ, मनासुलाई किलर माउन्टेन, स्पिरिट माउन्टेन पनि भनिन्छ, किलर माउन्टेन पनि भनिन्छ होइन। अनि अन्नपूर्णलाई सहकालका देवता पनि भनिन्छ। अनि त्यसरी चाहिँ जुन फर्मेटमा हुन्छ त्यो फर्मेटमा भनेपछि यत्रा कुराहरू सबै आयो त मलाई। त्यस कारणले गर्दा है यसको यस्ता फर्मेटहरू अब यो त दसौँ हजार छन् मसँग होइन। अब तपाईँले मित्रहरूको नाम कति सुन्नु भएको छ त्यसमा भर पर्छ होइन। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ यहाँनिर हजुरहरूको जिज्ञासा चाहिँ हेर्छु के भन्नुभएको छ। खासै केही राख्नु भएको छ सर हजुरको दैनिक क्लासमा जोडिन के हुन्छ? अब यो त यो लाइभ क्लास भयो होइन, क्लास यहीँ हुन्छ। अब हजुरहरूलाई चाहिँ रेकर्डेड क्लास घरमा बसेर अब हजुरको जुन टाइम छैन, अब बिहान बेलुका मिल्दैन भने हजुरको आफ्नो हिसाबले टाइम छैन भने otis.com को रेकर्डेड भिडियो पनि छ है। मेरो रेकर्डेड भिडियो चाहिँ हजुरहरूले यो त लाइभ क्लास हो, त्यहाँ लाइभ क्लास होइन, यो हजुरहरूको चाहिँ फेस टु फेस इन्ट्रेक्सन गरेको कुरा हो। त्यहाँ चाहिँ रेकर्डेड क्लास पहिले रेकर्ड पढाएको कुरा चाहिँ रेकर्ड गरेर हजुरहरूलाई इमेलमा पठाउने हो। त्यो चाहिँ रेकर्डेड क्लास चाहिँ फुल चाहिँ त्यहाँ ओटिसमा हुन्छ।